Hello guys, welcome to my YouTube channel Umesh Vlog Star 1 मा यहाँहरूलाई फेरि पनि स्वागत छ। फेरि नयाँ एपिसोड लिएर फेरि पनि तपाईहरुको माझमा आउँदैछु। र साँच्ची नै मैले चाहिँ अब विभिन्न किसिमको भिडियोहरू हाल्ने क्रममा यहाँहरूलाई अवगतै छ, यहाँहरूले सम्पूर्णले हेरि नै रहनु भएको छ। र अहिलेसम्म हाम्रो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल यहाँनिर छ उमेश भ्लग स्टार 1 लाई यहाँहरूले सम्पूर्णले फेरि पनि हेरिदिनु होला भन्ने पुनः आशा राख्दै र आजको एपिसोड देशमा भइरहेको हाम्रो विभिन्न पार्टीको चुनावको माहौल आइरहेको यो विषयमा केही बोलौँ कि जस्तो लागेर आजको यो विषयलाई समेट्दै यहाँहरूको माझमा यो छोटो प्रस्तुति र केही विशेष टुक्रा टाक्री र म कहाँ जाँदैछु, म के गर्दैछु र म कहाँ पुग्छु भन्ने कुरा यहाँहरूलाई अहिलेसम्म धेरै भिडियोहरू हेरिसक्नुभयो होला भन्ने आशा राखेको छु। र अब मैले बनाउने धेरै किसिमको भिडियोहरू मध्ये आजको यो भिडियो पनि धेरैभन्दा धेरै रोचक हुनेछ। साँच्चै नै पहिलो कुरो त म के भन्न चाहन्छु भने यहाँहरू सम्पूर्णलाई जतिजनाले हाम्रो च्यानल उमेश भ्लग स्टार 1 लाई हेरिरहनु भएको छ यहाँहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेलको आइकन घन्टी दबाउन नभुल्नु होला भन्न चाहन्छु। र साथसाथै र चुनावको माहौल नजिकै नजिकै गरेको छ, नजिकै भएको यो अवस्था र यो अवस्थाका कुरालाई यहाँहरूलाई कुन चाहिँ नेतालाई भोट हाल्दाखेरि राम्रो हुन्छ र कसलाई जिताएर यो देशलाई चाहिँ परिवर्तन हुन्छ भन्ने यहाँहरूको सोच विचार लागेको छ र होला। र धेरै आए जुन कानै चिरिएको भनेको जस्तै गरी कान चिरिएको जोगी होइन, कान नचिरिएको जोगीलाई र यो देश बनाउने असल नेतालाई यहाँहरूले चाहिँ भोट दिनुहोला भन्न म चाहन्छु। साँच्ची नै हामीलाई चाहिँ जसले यो देशलाई बचाउनुपर्छ, यो देशलाई राम्रो बाटो लानुपर्छ। जस्तो गरी मैले गत हप्ता हालेको भिडियोलाई मैले के भन्दै थिएँ भने यो देशलाई जस्तो गरी एउटा ड्राइभरले गाडीलाई अर्थात् यो बाइकलाई मैले राम्रो तरिकाले रोडमा चलाएँ भने कहिले पनि एक्सिडेन्ट पर्ने समस्या, कहिले पनि यो बाइक बिग्रिने समस्या हुँदैन भने जस्तै गरी त्यस्तै गरी यो देशलाई चलाउनको लागि अब तपाईँको र मेरो पालो। र साथसाथै दर्शकबिन, मेरो मनमा लागेका कि विशेषता खुल्दुली कुरालाई तपाईँहरूको माझमा म विशेष पोखाउन चाहन्छु। र यहाँहरूलाई अवगतै छ, थाहा छ। र धेरै पार्टीहरू आए, जस्तै गरी बालेन शाहको विषयमा केही कुराहरू बोलौँ। जेनजी आन्दोलनको विषयमा बालेन शाहले चाहिँ कतिले चाहिँ बालेन शाहलाई धेरैभन्दा धेरै आफूभन्दा बढी विश्वास गरेको थिए, त्यो विश्वासलाई बालेन त्यसै कारणले आफ्नो इमेज भन्दा धेरै घटेको छ। चाहिँ अब भोटको अवस्था र देशको अवस्था र उहाँलाई मन पराउने दशैं हुनुहुन्छ, उहाँले जित्छ या जित्नुहुन्न त्यो पछिका कुरा हुन्। र जस्तै गरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका जुन रवि लामिछानेको जुन घन्टी चिन्ह लिएर उठ्दै हुनुहुन्छ, यहाँहरूलाई पनि म के भन्न चाहन्छु भने रवि लामिछानेको पनि धेरै किसिमका कुराहरूले विभिन्न किसिमका विकृति, विभिन्न किसिमका कुराहरूले धेरै मानिसहरूले मन मारिसकेका कुराहरूलाई समर्दछु र यस्ता कुराकानी गरौँ। यहाँ हुनुहुन्छ यो देशलाई बनाउँछु भन्दै लड्दै पढ्दै हिँड्दै आउनुभयो। विशेष गरी मैले भन्न खोजेका कुराहरू यति धेरै कुरा घुमाइयो र धेरैजनालाई चिनियो, धेरैजनाको कुराहरू थाहा पाइयो, यहाँहरूलाई अवगतै छ, थाहा छ। र मलाई चाहिँ धेरैभन्दा धेरै मन परेको जुन अहिले यो देशलाई बनाउँछु भन्ने जुन हर्क साम्पाङको विषयमा केही विशेष त बोल्न चाहन्छु। हर्क साम्पाङलाई यहाँहरू सम्पूर्णले भोट दिएर प्रधानमन्त्री छान्नुभयो भने यो देश सही बाटो जान्छ। जस्तै गरी यो देश हाम्रो देश किनभने नेपालको सबैभन्दा सानो देश हो र गरिबी देश पनि हो र यो डाँडा काँडा पाखा पर्वत र यो हाम्रो सम्पत्ति सम्पदा धेरै उब्जनी हुने भएका कारणले गर्दाखेरि यो देश चाहिँ जे होस् धनी देश पनि हो। किनभने यो देश गरिब भएको कारण एउटै मात्र छ, यो देशमा भएका जनताहरू सबैभन्दा थर्ड क्लास माइन्ड, नराम्रो माइन्ड र नराम्रो सोच भएका छ। र यो देश धनी भएका कुरा एउटै मात्रै छ, हाम्रो देशभन्दा बाहिर अरू धेरै अन्य देशहरू, मैले सबै देशका नाम लिएर साध्य लाग्दैन, अन्य देशहरूमा हेर्नुहोस् त्यो देशका जनताहरू धेरैभन्दा धेरै राम्रो सोच भएका जनताहरू हुन्, त्यसै कारणले त्यो देशहरू धनी छ। त्यस्तै गरी यो पालिको भोट अवश्य नै राष्ट्रिय स्वतन्त्र पार्टीका हर्क साम्पाङलाई नै जिताउनु होला भन्ने म चाहन्छु। यो भिडियो विशेष गरी तपाईँहरूको माझमा मैले केही विशेष बोल्ने होला। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा अवश्य नै जनाउनु होला। र म कहाँ जाँदैछु, के गर्दैछु, मैले कहिले चाहिँ भ्लग गाडी बनाएको हाल्छु, कहिले चाहिँ म हिँड्दै गरेको हाल्छु होइन। मेरो अवस्था र व्यवस्थाका हरेक कुराका कुराहरूलाई चाहिँ हाम्रो च्यानलमा अवश्य नै तपाईँहरूको माझमा प्रस्तुत गर्दै आएको छु। र भिडियोलाई स्किप नगरिकन सुरुदेखिबाट अन्त्यसम्म यहाँहरूले अवश्य सुरु गर्न चाहे आउनुहोस्, भिडियो स्किप नगरी हेरिदिनु होला।
हेरिदिनु होला र कस्तो लाग्छ
धेरै ठाउँको भिडियोहरू पनि समेटेको छु, यहाँहरूले भिडियोलाई स्किप नगरिकन सुरुदेखिबाट अन्तिमसम्म हेरिदिनु होला भन्ने पुनः आशा राख्दछु। र गत महिना भएका जेनजी आन्दोलनमा परेर एकदम खराब र बन्दै नबन्ने अवस्थामा पुगेका केही विशेषता गाडीहरूको र म कहाँ जाँदैछु, के गर्दैछु र कस्तो कस्तो काम गर्दछु, के कुन कुन केसलाई समेट्दैछु भन्ने कुरा आजको यो भिडियो तपाईँहरूको माझमा। र साँच्चै नै दर्शकबिन, अब चुनावको माहौल पनि आइ नै सक्यो र चुनावको माहौलमा हामीले कसलाई जिताउने, को मान्छे राम्रो को नराम्रो भन्ने कुरा यहाँहरू सम्पूर्णलाई थाहा छ। तपाईँहरू मोबाइलमा अनि हामीले चाहिँ फेसबुकमा, टिकटकमा हेरेर मात्र नभएर हामीले चाहिँ राम्रो एउटा यो देशलाई चलाउने राम्रो मानिलिउँ कि एउटा ड्राइभर जस्तै गरी यो गाडी मैले चलाउँछु भने, यो बाइक मैले चलाउँछु भने यो बाइकलाई कसरी राम्रो बाटो लानुपर्छ, कसरी यो बाइकलाई नबिग्रिकन मैले राम्रो ठाउँमा लानुपर्छ भन्ने कुरा यदि यो ड्राइभरलाई मात्रै थाहा छ भने जस्तै गरी आउनेहरूलाई
विशेषतः आजको यो भिडियो हेर्नको लागि र ठाउँ ठाउँमा सेयर गरिदिनु होला भन्ने आशा राख्दछु। र आउनुहोस्, विशेष गरी हाम्रो यो देशलाई प्रधानमन्त्री बन्छु र यो देशलाई हाँक्छु भन्ने
हिँड्ने हाम्रा यी सम्पूर्ण आदरणीय
व्यक्तिजनहरूलाई केही विशेषता
र यसपालिकाे भाेट तपाईँहरूले कसलाई दिनुहुन्छ र मैले कसलाई दिन्छु भन्ने कुरा,
चाहे जितोस् चाहे हारोस्,
खुसा होस्, यी कुराहरूलाई यथार्थ कुराहरूलाई मनमा नराखिकन
मलाई मन परेको पार्टी
यो भ्लग मार्फत तपाईँहरूको माझमा समावेश गर्न चाहन्छु। र आउनुहोस्, हामीले साँच्ची नै रुखको नेपाली काङ्ग्रेसका पार्टीहरू धेरै आए जस्ताको तस्तै, जस्तै गरी हाम्रो एमालेका पार्टीहरू धेरै आए जस्ताको तस्तै, अब जस्तै गरी हाम्रो माओवादीका पार्टीहरू धेरै आए र विशेष गरी माओवादीको पार्टीमा केही कुराहरू गर्ने क्रममा मलाई के लाग्छ, मेरो मनमा लागेको केही विचारहरू छ भने यो देशलाई अलिकति अगाडि बढाउनको लागि, यो देशलाई राम्रो गरी चलाउनको लागि ठाउँ ठाउँमा विगत ठाउँ ठाउँमा एकदम गाडी नजाने ठाउँलाई गाडी जाने बाटोहरू बनाइदिनु भयो, हरेक ठाउँलाई परिवर्तन गरिदिनु भयो, हरेक जात जाति धर्मलाई परिवर्तन गरिदिनु भयो। विशेष गरी त धन्यवादै दिनुपर्ने कुरा हुन्छ। जे होस् राम्रो गरी चलाउनु भयो, राम्रो गरी हाँक्नुभयो, यहाँहरूलाई thank you so much भन्न चाहन्छु। जतिजना हाम्रो जुन माओवादीका कार्यकर्ताहरू, माओवादीका हाम्रो जुन नेताजीहरू, यहाँहरूलाई धन्यवादै दिन चाहन्छु। किनभने योभन्दा अघिल्ला पुस्ताले गरेका कामहरू एकदम थर्ड क्लास, विशेष चाहे रिसाउनुहोस् चाहे नरिसाउनुहोस् त्यो मलाई कुनै पनि उ छैन। किनभने यो देशलाई
यसका अर्थतन्त्र ध्वस्त बनाएर
कुटीमा लाखौँ करोडौँ पैसा थुपारेर तपाईँहरू आफै छटपटिँदै मर्ने दिनमा पनि गरी तपाईँहरूले गरेको कामको लागि thank you so much.
तपाईँहरूलाई माया नलाग्ने, तपाईँहरूको
र साथसाथै अब अहिले आएर
राष्ट्रिय पार्टीका उम्मेदवार
श्रम संस्कृति पार्टीका जुन माटो चिन्ह लिएर उठ्नु भएको छ,
यहाँलाई विशेष धन्यवाद।
अनुसार राष्ट्रिय श्रम संस्कृति पार्टीका जुन मतदाता जुन जतिजना हुनुहुन्छ उहाँहरूले चाहिँ हर्का साम्पाङलाई यो
चुनावमा अवश्य नै जिताउनुपर्छ भन्ने यो मेरो धारणा र यो मेरो विचारलाई तपाईँहरूलाई कस्तो लाग्छ मेरो कमेन्ट बक्समा अवश्य नै हेरिदिनु होला भन्न म चाहन्छु। र साँच्ची नै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार, श्रम संस्कृति पार्टीका उम्मेदवार जुन हर्का साम्पाङले चाल्नुभएका।
Hello guys, welcome to my YouTube channel Umesh vlog star वानमा यहाँहरूलाई फेरि पनि स्वागत छ। र जेनजी आन्दोलनमा दुर्घटना भएर एकदम ध्वस्त भएको जुन यो गाडी अब चाहिँ हाम्रो लास्टै 90% फाइनल स्टेपमा आइसकेको छ। र यहाँको इन्जिन सम्बन्धी काम चाहिँ हाम्रो अङ्कलले गरिरहनु भएको छ। अङ्कल एकदम यो चाहिँ एकदम स्पेसली हुन्छ होइन त? अब कति कुराहरू चाहिँ पाउँछ, कति कुरा चाहिँ पाउँदैन। नपाउने कुरालाई चाहिँ हामीले फिनिसिङ गर्दैछौँ, बनाउँदैछौँ। अब चाहिँ हाम्रो लास्टै 90% फाइनल स्टेपमा आइसकेको छ।
र यहाँको इन्जिन सम्बन्धी काम चाहिँ हाम्रो अङ्कलले गरिरहनु भएको छ। अङ्कल एकदम यो चाहिँ एकदम स्पेसली हुन्छ होइन त, अब
ए न्यु बराबर झक्कास।
पहिलाको जस्तै होइन? लगभग लगभग अब हाम्रो चाहिँ इन्जिन चढाइसकेपछि स्टार्ट हुनलाई अब कति जति टाइम लाग्छ
15 मिनट।
जम्मा? इन्जिन चढिसकेपछि अनि यताउति गरेर चाहिँ 15 मिनटमा फाइनल। यहाँ चाहिँ हाम्रो कम्पनीको हेड मिस्त्री, जे होस् जस्तो सुकै गाडीको जे होस् हाम्रो कम्पनीमा आउने काम चाहिँ सम्पूर्ण कामहरूलाई चाहिँ यहाँले एकदम स्पेसली तरिकाले सल्टाउनुहुन्छ। यसको चाहिँ सबै कुराहरू चाहिँ नयाँ चेन्ज गरेको हो। कतिपय कुराहरू चाहिँ यसकै लाग्यो, कति कुराहरू चाहिँ हामीले चेन्ज गरेको छौँ। र कामको सिलसिलामा हेर्नुहोस् गाइज, अब यस्तो छ, आफूले चिया खान पनि भुलेर काममा एकदम व्यस्तता हुनुहुन्छ। कम्पनीलाई र आफ्नो कामलाई धेरै माया गर्ने मान्छे। कुन कम्पनी के हो भन्नु होला, हाम्रो अङ्कलको यो पछाडि ब्याक साइडमा टक्क लाएर हेरिसक्नु भयो होला, अशोक लेल्यान्डको ड्रेस सहितको व्यवस्था। र अब यसको चाहिँ सबै फ्राइबेल रिङ नयाँ कुराहरू सबै नयाँ चेन्ज भएको छ। अब यहाँनिर सम्पूर्ण कुरो फाइनली यो चाहिँ अब हामीले यहाँको डेकोरेसन चाहिँ अब लगभग यसो
एउटा रहस्य खुलाइदिनु भयो है।
हामीले कम्पनीमा चाहिँ इन्जिन हाल्दाखेरि यसरी हालिन्छ है, इन्जिन फिट गर्दाखेरि यसलाई सम्पूर्ण बाहिरै बनाएर बनाइयो।
काम गर्ने काम भन्न दिएन, भन्न दे.
गाइस अब जेनजी आन्दोलनमा परेर यो धिजो कन्डिसन भइसक्यो गाडी चाहिँ। अब लास्टमा हामी फाइनल स्थितिमा पुग्न लागिसक्यौँ। र हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले एकदम रङ पेन्ट गरेको, त्यसपछि सरसफाइ गरेको, एकदम जलेर ध्वस्त भइसकेको भिडियो चाहिँ हामीले यहाँहरूलाई देखाएको छौँ। हाम्रो यहाँ च्यानलको तल गएर हेर्न सक्नुहुन्छ भने गाडी कस्तो रहेछ, कुन कन्डिसनमा बन्यो भन्ने कुरा यी सबै कुरा चाहिँ थाहा पाइ नै सक्नुभएको छ। र साथसाथै अब हाम्रो यहाँ हाम्रो सरहरूले चाहिँ एकदम ए वान तालले स्पेसल तालले इन्जिन सिन्जिन पनि बनाएर फिटिङ भइसक्यो होइन सर? हाम्रो सरको नाम
के लाइभ है क्या? पदमबहादुर थापा।
पदमबहादुर थापा, हाम्रो चाहिँ अशोक लेल्यान्ड कम्पनीको एकदम यी सम्पूर्ण काम गर्ने हेड मिस्त्री जे होस् हुनुहुन्छ। र साथसाथै अब यसको भित्रको डेकोरेसन हामीले गर्नुपर्ने कामहरू के भयो कस्तो भयो भन्ने कुरा यथार्थ कुरा हामी देखाउँछौँ। आउनुहोस्, हामीसँगै रहनुहोला र भिडियोलाई स्किप नगरिकन सुरुदेखिबाट अन्तिमसम्म यहाँहरूले हेर्नुहुन्छ भन्ने पुनः आशा राख्दै, र के के भएछ भित्र डेकोरेसन पहिला कस्तो थियो अहिले कस्तो छ र अन्तिमसम्म कस्तो हुन्छ र यो गाडी जस्ताको जस्तै भयो या भएन भन्ने कुरा यहाँहरूलाई थाहा पाउनको लागि योभन्दा अगाडिको भिडियो र हेर्नु र यो भिडियो पनि तपाईँहरूले स्किप नगरिकन हेरिदिनु होला भन्ने आशा राख्दछु। भर्खर अब आइपुग्यो, अब हाम्रो काम सुरु हुन्छ। र अब ढोकाको सिसा अनि डोर लक सानोतिनो कामहरू अझै बाँकी छ है गाइस। ल भिडियो स्किप नगरी हेर्नु, अझै हामी धेरै कुराहरू देख। अब चाहिँ हामीले यो ढोकाको प्याड हामीले आफैले बनाएको गाइस। ए यतिको स्पेसली यो चाहिँ अब यो गाडी पुरानो मोडेलको भएर होला, पाउन अलिकति गाह्रो, त्यसै कारणले। र यहाँनिर यो सिसाको फ्रेमहरू मिलाउनु छ, सिसा स्लाइडिङ सिसा माथिको हाल्नु छ। अहिले यो सिसा पनि हामीले आफैले फिट गरिसक्यौँ। र ड्यासबोर्डको मोडेल चाहिँ अब यस्तो खालको छ, यो कम्पनी जस्तै त सेम त अब बनाइएन, जस्तो भए पनि काम चलाऊ। र अर्को कुरा यहाँनिर यो मिटर बक्स पनि हामीले आफैले बनायौँ। र सिलिङ प्याडहरू सबै अब यसको नपाउने भएको भएर यो पनि आफैले बनायौँ। यो पनि अब हामीले ढोकाको लक, यहाँको लक, यहाँको लक यो फेर्नु बाँकी छ। ल अब यो सिसाको चाहिँ मोडेल यस्तो भयो। अब यसको side mirror glass, side glass होइन, अन्य धेरै कुराहरू छ। अब किनकि अब यस्तो भइसक्यो गाडी, अब टाइम त टाइम नै लाग्छ। इन्जिन पनि फिट भइसक्यो। यहाँको सिसा यस्तो, भित्रको स्लाइडिङ सिसा यस्तो। अब धेरै कुराहरू चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति चेन्ज भनौँ न अब गरेर गरिसक्यो गाइस। यो चाहिँ अब पुरै त्यो ख्या खाइसकेको थियो, अहिले अस्तर लगाएर यो रातो चाहिँ ख्या होइन पेन्ट हो। र स्लाइडिङ सिसाहरू सबै यस्तै यस्तै हालिसक्यो। र माथिको हाल्दा नि यो
अर्को साइडको ढोकाको, राइट साइडको ढोका प्याट लगभग लगभग अब पहिले र अहिलेको अवस्थामा यहाँहरूले नै अब भन्ने र पत्ता लगाउने कुराहरू स्ट्रिङ बनाउनै बाँकी छ। अब यो चाहिँ हामीले ट्याक्क मिटर बक्स फिटिङ हुने साइजले आफैले बनाएको है सम्पूर्ण कुरा। अब यहाँको सिटहरू हाल्न बाँकी छ है। अब लगभग लगभग 90%मा आइसक्यो कामहरू चाहिँ। यो मान्छेले कहाँको भिडियो कहिले कहाँको भिडियो हाल्छ, कहिले कहाँको भिडियो हाल्छ भनेर एकचार त तपाईँहरूको मनमा पर्न सक्ला जिज्ञासा। र मैले भन्ने नै गरेको छु, म जहाँ पुग्छु जे गर्छु त्यो हरेक किसिमको भिडियोहरू चाहिँ हाम्रो च्यानल उमेश भ्लग स्टार वानमा आउने गर्छन्। जस्तै गरी अब श्रम संस्कृति पार्टीका हर्क स्याम्पाङले गर्नुभएको अभियान र हर्क स्याम्पाङले गर्नुभएका वचन, त्यस्तै गरी जसले श्रम गर्छ त्यसले मात्रै त्यो विषय थाहा हुन्छ। जसै गरी हामीले भन्ने गर्छौँ कि नेपालीमा अचानोको चोट, खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ भने जस्तै यो देशको चोट जसले यो देशको लागि मर्का बुझेको छ, जसले यो देशलाई के गर्दा ठिक हुन्छ भन्ने कुरा हुन्छ बुझेको छ, त्यसले जानेको छ, त्यसैले मात्र थाहा हुन्छ। साँच्ची नै दर्शकबिन, हामीले यस्तै यस्तै किसिमको भिडियोहरू यहाँहरूको माझमा हरेक क्षण हरेक समय प्रस्तुत गर्ने गरेका छौँ र ढिला चाँडो कुनै दिन दिनकै अपडेट हुन्छ भने कुनै दिन एक दुई दिन बिराएर हुन्छ भने कहिले हप्ता दिनमा अपडेट हुन्छ। यहाँहरूले हाम्रो च्यानललाई माया नमारिदिनु होला र टाइम टाइममा दुःख सुख गरेर यसरी मिलाई मिलाई आफ्नो समयको परिस्थिति, समयको योजना चालमाल मिलाई मिलाई हामीले तपाईँहरूको माझमा धेरै किसिमको अभियन्ता, धेरै किसिमको चर्चित व्यक्तिहरूको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा हामीले समावेश गर्ने गरेका छौँ। हाम्रो यो च्यानललाई माया गरिदिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई हरेक ठाउँमा पुर्याउनको लागि यो देश अनि हामी यो देशलाई माया गर्ने यी सम्पूर्ण नेपाली दाजुभाइ तथा देश तथा विदेशमा बसिरहनु भएको छ, श्रम गर्दै बस्नुभएको छ, आफ्नो दुःख आफ्नो व्यथा यहाँहरू सम्पूर्णलाई थाहा छ, यहाँहरू सम्पूर्ण जान्नुहुन्छ। त्यस्तै गरी मैले पनि गर्ने गरेको कामलाई तपाईँहरूको माझमा प्रसारण गर्दै गरेको भिडियो तपाईँहरूको माझमा आज मैले यो हालेको छु। यहाँहरूले मन पराइदिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियो पनि म यहीँ नै टुङ्गाउन चाहन्छु। र जेनजी आन्दोलनमा परेको जुन ट्रकलाई हामी फाइनली भिडियो अर्को आउँदैछ पार्ट 3 मा है त गाइज। ल बाई।